सो गाइस, आज हाम्रो दिदी र भिनाजुको एनिभर्सरी हो। सो बिहान बिहानै हामी नुहाइधुवाइ गरेर अब नास्ता गर्दैछौँ। हामीले घुगुनी बनाएको छ आज घरमा, मकैको घुगुनी। सो तपाईँलाई म देखाउँदैछु। अनि नानी चाहिँ आज स्कुल जान्छ, अनि म सारा दिन आज अफिसमा, अनि हाम्रो डाइरेक्ट जुन चाहिँ प्रोग्राम छ त्यो बेलुका हुनेछ। र भिनाजु र दिदी चाहिँ आज मन्दिर जानुहुन्छ, मालबजार हनुमान मन्दिर उहाँ जानुहुन्छ। त्यसको बादमा सायद एक दुई जग्गा घुम्नुहुन्छ होला। अनि भरे बेलुका सायद केही हाम्रो भेज आइटम्सको अब केही डिनर सिनरको प्रोग्राम गर्नुभएको छ सायद, त्यही भएर बोलाउनु भएको। सो हेरौँ आजको दिन कस्तो हुन्छ है। ओरे बाबा रे बाबा, यो हो हाम्रो आजको नास्ता, मकैको घुगुनी। अनि नानी चाहिँ मुरैसँग खाँदैछ। हाम्रो नानी चाहिँ क्लास 7 मा पढ्छ। नानी खतरा ट्यालेन्टेड छ।
को हो? हेलो,
ऊ चाहिँ नानीको साथी।
आएको खाना
के नाम हो तिम्रो?
मन्नत।
मन्नत।
हजुर
आमा, खतरा नाम छ त, it's a unique name, Mannat. कति क्लासमा पढ्छौ? 7।
हजुर
क्लासमेट?
हजुर। क्लासको लिडर हो, मोनिटर हो।
क्लासको मोनिटर हो तिमी?
हजुर।
उसले पुरा बदमास गर्छ नि, हाँ गर्छ होइन?
गर्दैन गर्दैन
मान्यताले पुरा कुट्छ नि सबलाई, गाना गाएको गाइ गर्छ होइन क्लासमा,
पुग्दैन। ट्युसन टाइममा।
ट्युसन टाइममा
हजुर।
खालि गाना गाउँछ। घरमा पनि गाना गाएको गाइ गर्छौ।
बाङ्मो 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 घरमै छ, यहीँ रुममै छ। लग्छ त भित्रबाट।
रुमको छेउमै छ स्कुल, नानीको स्कुल, त्यही भएर चाहिँ आरामले जान्छ नानी खानासाना खाएर। लन्चमा पनि घरमै आउँछ, लन्च गर्नु एलाउ गर्छ यहाँ स्कुलबाट। नानीको ग्रुप प्रोजेक्ट्स को को छ तिम्रो ग्रुपमा भन त वाङमा?
म छु, ऊ छ, अनि ज्याक छ,
ज्याक छ, दीक्षा छ,
यो ज्याकले बनाएको चाहिँ के भयो अरे?
दीक्षा अनि
ज्याकले बनाएको बिरालो।
मन पर्न तिमीहरूलाई?
यो हजुर।
यो के को बारेमा खोइ देखाउ मलाई।
यो चाहिँ हाम्रो सिभिक्सको बारेमा, fundamental right,
Fundamental rights,
fundamental rights के के छ हाम्रो fundamental rights?
right to equality, right to freedom, right to education article 21मा छ।
right to equality, right to freedom, right to education, right against.
अनि right against exploitation, right to freedom of religion, right to constitution remedies, culture and educational rights.
ल
यो चाहिँ के हात त बाँधिएको छ त फेरि?
यो ज्याकले बनाएको हो, अनि त्यहाँबाट काटिकन ल्याएर।
हजुर। यो
अच्छा, डिजाइन चाहिँ दामी बनाएको छ तर जस ठिक छ ल, भेरी गुड भेरी गुड। ल अब सबभन्दा खतरा मार्क्स दिन्छ होला नि सर म्यामहरूले। तर जे होस् मन्नतलाई चाहिँ कस्तो भनिदियो छ्या हाम्रो नानीले मन्नतलाई त कस्तो
मैले के पनि भनेको छुइनँ।
यस्तो बदमास गर्छ भनेर भन्दै थियो नि मन्नतले। अन्त
ब्याग पनि तिम्रो क्लासमै राखेको छ भने।
बाई नानी। गाइस, म अफिसबाट घर आएँ, जस अब एकछिन रेस्ट गर्छु, त्यसपछि दिदीकोमा जानेछु। अनि त्यहाँ मम्मी बाबाहरू पनि आउनु हुँदैछ अरे आज। अनि यहाँ अब भरे बेलुका के को केही अब सेलिब्रेसन केही प्रोग्रामहरू हुन्छ होला I think. So हेरौँ, भिनाजु र दिदी त कामले पनि जानुभएको छ, मन्दिर पनि जानुभएको छ, प्लस कामले पनि जानुभएको छ, अफिसको कामले। सो म चाहिँ अब एकछिन रेस्ट गर्छु, त्यसपछि चाहिँ गएर भरे एकैचोटि बेलुका इभिनिङमा गएर मम्मी बाबाहरूलाई भेट्छु। मम्मी बाबा पनि इभिनिङमा आइपुग्नुहुन्छ अरे। त्यसको बादमा चाहिँ सायद सेलिब्रेसनको केही प्लानहरू गरिन्छ होला। त्यतिखेरसम्म सायद I think नानी पनि आइपुगेको हुन्छ, 5 बजीतिर नानीहरू आइपुग्छन्। सो 5 बजी फेरि म नानीहरूलाई लिएर सिधा उहाँ दिदीहरूकोमा जानेछु। नानीहरूको स्कुल छुट्टी भयो र भान्जा र भान्जी आउँदैछन्। तर्स्यो म त। भान्जी खै दिदी, माने दिदी,
आउनु छ होला।
तिमी सेम ट्युसन होइन? अनि
ढिलो आउनुहुन्छ मङ्गु दिदीसँग। सेम टाइममा छुट्टी हुन्छ तर नि मान्छे ढिलो आउनुहुन्छ।
नानी स्कुलबाट फर्किँदै कतिको बदमास गर्यो नानी? लु मम्मीहरू त आउनु भएको छैन कि? यतै वेट गरौँ होइन
यता आउनुहुन्छ?
होला सायद। केमा जान्छौ तिमीहरू? टोटो? अरू बेला कुन टोटो लिन आउँथ्यो?
टोटो यो
गाइस दिदी भिनाजु आउनुभयो, मम्मीहरूलाई पनि लिएर आउनुभएछ। पस्नु हुँदैन। उसको हजुरआमालाई पनि उसले माइलामा भन्छ। के कुदेको? को हो? को आउनु भएको? ल खै हेरौँ त यहाँ उप त मम्मीलाई पठाउँछु। ए लगेर जाने क्या? बुढी मम्मीलाई पनि बोलाउनु हुँदै थियो, त्यही गाडीमा जाउँ भन्नु हुँदै थियो तपाईँलाई। अब हामी रेडी भएर चाहिँ निक्लेको उहाँ फुपू, उसको फुपूकोमा। मजाले पट्टायो त्यहाँ मेरो लुगा चाहिँ। यसको बदला लिन्छु त म भरे। लु अब हामी गयौँ।
यो भित्रको बत्ती निभाउनु पर्छ होला।
लु टोटो पनि आयो, छिटो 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 हिँड न।
ल हौ के साह्रो ओइ बाबा
चुप लागेर सडक।
हजुरआमा जानुभएको?
अँ।
ए म यहाँ पर एनिभर्सरी छ अरे दादाको।
लु हेलो। ए छैन नि त, कता छ? हेलो भान्जो। यस आमै।
फोन थिएन होइन, अब म देखाउँछु।
यस मम्मी आउने बित्तिकै के पकाउनु थाल्नु भएको?
पनिर हो।
पनिरको आइटम पाक्दैछ, अरू के पाक्दैछ त?
दाल पाएको।
ए पाहुनालाई अन्त के खाना पकाउनु लागि बोलायो क्या हो दिदी?
सघाइदिनु पर्यो नि त।
ए सघाएको? चलो यहाँ हाम्रो एनिभर्सरी हुने गर्ल, ए गर्ल पो अरे, आइमाई
पानी कम्ती हुन्छ।
चाहिँ मिठाई कसको लागि हौ?
तपाईँहरूको लागि।
प्रसाद हो यो?
हजुर।
प्रसाद प्रसाद प्रसाद।
ए बुढी आमाको, तपाईँको, माइला।
ओ my God, म त गुलियो त खाँदिनँ तर खाइदिन्छु आज ल।
म पनि खाइदिन्छु।
ओइ!
अन्त
तिम्रो हो? बुढी मम्मी माने दिदी तपाईँको हो भनेको होइन? अन्त आफू खान्छ त।
उयो फ्राई नगर।
हिजो मिलाएको होइन यिनीहरू सबै?
माइलामा साडी हो अहिले लगाउनुहुन्छ।
ए पढ्नुपर्छ नानी, लु साप्छ। तिलको अचार होला, यो पनिरको सब्जी होला। ए आलु चोप बनाउने हो? साला आलु चोप खाइदिउँ आज। के म खानु?
फ्याँकिदिनु जे पनि गर्नु, बाहिर बाँचेको थियो।
पढ्दैछ? के खाले पढायो? खोइ के पढ्दैछ हेरौँ त।
पढेको छैन।
अन्त कतिखेर पढ्ने बस्नु त? 6:30 भइसक्यो त। भान्जो खालि ड्रइङ ड्रइङ नै अब तिम्रो ड्रइङ क्लासमा के हो त? खोइ के हो त? ए ह्याप्पी एनिभर्सरी लिएको बाबाको लागि। ल बाबा मम्मी दुईजनाको लागि त हो। ल ल ठिक छ, भेरी गुड।
बाबाको दिदीले बनाएको।
त्यही बनाएको तिमीले पनि?
होइन है, म ड्रइङ गर्दैछु।
केक ल्याउनु भएको छ? ल्याउनु भएको छ?
तिनवटा लगाउनु, 1 2 3।
हेर्नु
झुट बोलिहाल्यो।
ऊ थाहा छैन आएको छ। मम्मीको लागि।
मम्मीको लागि के बनाएको, खोइ के लेखेको छ हेरौँ, छोड न, पढौँ न के लेखेको छ,
पढ्नु दिनु म।
छोड न यहाँ पढौँ न एकछिन, छोड न छिटो प्लिज, माथि बढाऊ। My family, I love my मदरमा are छैन यहाँ, mother and father so much, 50% 50% अरे, 50% मम्मीलाई 50% बाबालाई, अनि मदर एन्ड फादर। यो चाहिँ हार्ट से बनाएको। आई के हो यो, can not
Cannot compare both of you.
compare both of you, फेरि हार्ट सेप। अनि यो चाहिँ मम एन्ड ड्याडको हार्ट सेप। अनि यो चाहिँ यो उडिरहेको चरा उडिरहेको। दामी बनायो त भन्छ तिमीले।
हाम्रो
हजुर, मम्मीको लागि, मम्मी र बाबा दुईजना दिनको लागि
मम्मीले एकैछिन
के भयो?
एउटा कुरा भन्नु थियो, हाम्रो रुम त जस्तो त्यस्तो भयो त।
सफा गर्छौ तिमीहरूले?
जस्तो
सफा गर्छौ? के कार्ड बनाएको? अनि खोइ नि त के बनाएको हेरौँ, म त हेर्नु पाउँछु त हौ, मेरो थोरै एनिभर्सरी।
नै हो। ब्लगरहरूले पनि हेर्छ, ब्लगहरू बनाउनेहरूले पनि, ब्लग हेर्नेहरूले पनि हेर्छ।
के गर्छ गर्छ यिनीहरूले।
That's right.
फिलुङ्गाको अचार, फिलुङ्गेको अचार चाहिँ केमा हाल्ने हो मम्मी?
खाने नि भात।
यसमा हौ आलुको छोपमा।
ए आलुको छोपमा तिल, आलु।
तिल पनि खोर्सानी पनि।
यहाँ मास्टर सेफ आउनु भएको छ यहाँ केन्द्रपाडाबाट। तिल अनि फिलुङ्गेको। लु भिनाजु घ्यार दिइहाल्नु त्यसलाई। लु यहाँ हाम्रो भिनाजु
नुनको डब्बा कहाँ गयो फेरि?
नुन अघि हिँड्दै थियो उता बाटोतिर, कता गएको नि।
नुनको भाँडा
उनको मास्टर सेफ यहाँ हाम्रो भिनाजुले खोर्सानी पनि हालिदिइहाल्नु।
हाल्दै
लु त स्याहार बनाउनु।
खोर्सानी त भक्कु हालेको देखेँ, भरे पिरो भयो भने।
तब त मजा आयो होला भन्ने लाग्छ।
पनिरको झोल भयो त मम्मी।
उही अहिले कति मजाको हुन्छ सुक्या।
मम्मी पछाडि हेर्छ।
यो काट्यो
प्लिज।
आमा ब्युटिफुल के भनेको 29मा रे लभ भनेर लेख्नु।
कस्तो खालको यस्तै।
यो चाहिँ बाबा मम्मी हो क्या।
मैला लाग्छ।
बाबा पनि आइपुग्नु भएछ,
मेरो लुगा चति चति बनाएको
यो बाँदरनी पनि आइपुगेको छ।
हो त। Rabbit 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 rabbit.
तल तल
दामी देख्छ।
यो किताब कसको किताब?
Mummy mummy
यस रेडी भयो आलु छोप। छोप कि चोप, आलु चोप कि छोप हो।
अरू
सबैजना रेडी हुँदैछन्। लु यहाँ सबै रेडी भइसके। यहाँ साइड हिरो हिरोइन पनि रेडी भइसकेको छ।
अर्को
फुच्चा फुच्चीहरू पनि रेडी भइसकेको छ।
हुँदैछ
फुच्चीहरू फुच्चा रेडी हुँदैछ यहाँ।
फेरि हुँदैछ एउटा मात्रै लाउनु।
यहाँ पनि रेडी भइसकेको छ। घरिघरि रेडी हुँदैछ यता चाहिँ। हाम्रो भान्चोलाई देख्दैछ त हौ। आमामा, black white and black, black and white.
Black and yellow.
गोरो मान्छेलाई ग्यास भएको। अब यहाँनिर जसको एनिभर्सरी छ उसले नै सबै कुरा ठिक गर्दैछन्। छोटा परिवार सुखी परिवार यसलाई नै भनिन्छ। आफै ठिक गर्यो, आफै काट्यो, आफै खायो, होइन, आफै टिका लगायो, गिफ्ट पनि आफै दिनु ल।
फुले त फुलेको छ।
केक त खतरा छ गाइस, सब सामान रेडी भइसकेको छ है।
यता हेर उता।
फोटो खिच्ने मान्छे त आफ्नो धुनमा छ। आफ्नो फोटो खिच्नु हुँदैछ।
होइन,
फोटो सेसन हुँदैछ। ए केक पहिला काटिहालौँ त, त्यसको बाद फोटो सोटो खिच्ौँ है। यहाँ फोटोग्राफर आएको छ चाइनाबाट।
ए आमैको मेरो निलो खिचाइदियो ल।
कस्तो निक्ल्यो?
हे भगवान् मम्मी के के काटिसकेको छैन।
होस् न त, पहिला फोटो खिचाउँ। सुन्नु पनि आउँछ हामी फोर्थ जेनेरेसन।
तपाईँलाई थाहा छैन, हामी केटी हो, केटी केटी हामीहरू।
त्यहाँ चाहिँ किन यो डिस्टिल वाटर पिउनुपर्छ।
हामी फोर्थ जेनेरेसन।
सधैँ
यहाँ जिजु आमै, यहाँ आमै, यहाँ मम्मी अनि यता छोरी।
लु यता हेर्नु न, यता यहाँ भिडियो हुँदैछ।
यता हेर, यता म भिडियो गर्दैछु। यहाँ चाहिँ दुध भात साइडतिर।
सुन्नु चाहिँ
Ready 1 2 3 go. Happy anniversary. गिफ्टहरू पढ्नु पढ्नु त्यहाँ पढ्नु घाम गिफ्ट। लु भान्जोको गिफ्ट पढ्नु।
मलाई चाहिँ खोइ।
लु लु पढ्नु पढ्नु भान्जाको गिफ्ट पढ्नु।
मान्छेले पनि के बनाउनु भएको थियो?
Happy anniversary.
त्यो मेरो Drawing हो नि।
Mom and Dad.
happy Anniversary खोइ खोइ यता देखाउनु। Happy anniversary.
Happy anniversary mom and dad Rose. अन्त अब you are
You are very special for me, my family. I love my mother and father so much. 50-50% mother and father. I cannot compare both of you.
त्यो चाहिँ मैले सिकाएको है।
Dad, mom, love.
Best लेखेको छु त मैले भाइ यसले।
खतरा लेखिदियो भान्जोले त।
लेखेको छ नि भाइले।
तिमीले हेऱ्यौ त अन्त? भान्जो गिफ्ट, भान्जी गिफ्ट, भान्जी गिफ्ट त्यहाँ देखाउनु। आम्मामा, के छ खोइ भान्जीको गिफ्टमा? निलु लभ सुमन अरे। आम्मामा, त्यसको बादमा उहाँ 29 तारिकमा चाहिँ यो अरे लभ अरे। खतरा दिमाग छ नि फेरि। यो चाहिँ मम्मी र बाबा बनाइदिएको? हँ?
Sellotape Thank you.
देऊ अन्त हो। फुपू देऊ अन्त।
टिका लगाइने।
यसले बनाएको।
तिमीले पढेको लिएको मैले थोरै न कार्ड बनाएको मैले।
लेखिराख्नु भएको थियो, झुट नबोल्नु।
दिदी कति प्रपर्टिजहरू निकाल्नु भन्नुभयो?
बनायो भाइले।
खोइ नानी। म दिन्छु।
को मलाई पर्दैन के को टिका लगाएर?
भित्रबाट
यहाँ गिफ्ट हाम्रो बेहुलीले अब यहाँ बेहुलालाई दिँदैछन्, बेहुलाले पनि बेहुलीलाई दिँदैछन्। क्या हो, के हो यो चाहिँ? ओरे यो त गोर्खा
नानी भेषमा जुलु हुन्छ अब। भेषमा जुलु हुँदैन।
जय हिन्द सब। अब यहाँनिर बेहुलाले चाहिँ के झिक्ने हो नि, के हो
आफै भन्दै आफै हँसाउँछ अनि।
यो? त इङ्गेजमेन्ट भयो त फेरि हो दुबारा। ताली मार ताली। लु
आशीर्वाद राम्रो दे.
के लेखेको भन्दा
हजुर, शान्त स्वभावले काम गर्ने हुनु, तातो दिमाग नगर्नु, दिमाग ठन्डा राख्नु,
दिमाग ठन्डा राख्नु, मन शान्ति राख्नु,
मन शान्ति राख्नु, अरूलाई पनि शान्ति हुन दिनु,
प्रकृति गर्नु, उचाइसम्म जानु,
बुढाको अलिक इज्जत गर्ने गर्नु, हो मान सम्मान गर्ने गर्नु, बुढाले भनेको टेढा टेढा नबुझ्नु, सिधा सिधा बुझ्नु, साइडबाट सिकाउने पनि लु।
मान सम्मान गर्ने गर्नु, मान्ने मान्ने कुनै हुनु।
अन्त अफिसमा अलिक ध्यान दिनु।
सुनुको यस्तो देखेर मलाई पुरा हाँस उठ्दैछ। हाँस्न सही।
हस् त सही।
अब यहाँ फोटो सेसन हुँदैछ फेरि, फोटो
दाँत निकाल।
दाँत देखाउनु भयो।
सोसल मिडियामा हाल्न लागि होला सायद, फोटो हुँदैछ फेरि। हामी भोगाएर यहाँ तडपिरहेको छौँ यहाँ, तर फोटो खिच्न बिजी छ।
हामीलाई त भोक लागिरहेको छ।
बाबालाई खुवाउला भन्दा त आफू खाँदैछ त हौ। हाँ भान्जी, केक त बाबालाई खुवाउला भन्दा त
उता आमाहरूले बाँड्छ न भएन।
खाम। मलाई खाइरहेको
मान्यता
के
नानीले के खाँदैन त मम्मी? के खाँदैन अरे हौ?
हनी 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 हनी
के खानु छोडिदियो अरे नानीले? नि नानी गुलियो खाँदैन नि तिमी?
अरे भाइ।
लु कान्छा, ल्याउ ल्याउ ल्याउ। यति खाने यति।
हामी सबैजना बसेर हल रुममै आज हामी खाना खाँदैछौँ है।
ए।
चेयर सेटअप सबै हामीले यहीँ गऱ्यौँ। अब यहाँ खाना हाम्रो स्टार्ट भयो गाइस। यो चाहिँ मेरो हो, भात कम्ती खाने मान्छेको यहाँ खाना हेर्नुहोस् कति छ।
कम्ती त होइन।
आलु चप, पनिर, अचार अनि भात अनि पापड।
आमै पापा।
गाइस हामी सबै टायर्ड भइसकेको छौँ, मम्मीहरू सबै सुत्न गइसकेको छन्। अब म पनि सुत्न जान्छु है। सो भिडियोमा लास्टसम्म बनिरहनुको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। See you in the next vlog. Bye bye.